हामी मनुष्य चोला हौँ होइन, अब के अरे किन जन्म्यौँ मर्नलाई, हामीले बाँचुन्जेली केही धर्म कर्म होइन, भगवानको नाम जपौँ, अब भजन कीर्तन गरौँ। मर्ने बेला दिनदिनै मर्ने बेला अब हामीले पार पनि तर्नुपर्छ, पार तरेर जानुपर्छ। छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई घर परिवारमा राम्रा राम्रा कुराहरू सिकाउँ, भनौँ, भजन कीर्तन, नारायणको नाम जपौँ, भगवानका नामहरू जपौँ। हामीले मर्दा पनि केही बाँचुन्जेली केही गरेर गरौँ, केही गर्दै जाउँ, गरौँ, भगवानका नामहरू जपौँ, कृष्णका नाम जपौँ, श्याम सुन्दरका नाम जपौँ, अब कृष्ण भगवानका सबै भगवानकाहरू रामको नामहरू जपौँ। हामीले मरेपछि त कहाँ पुगिने हो, के हुने हो, केही पनि थाहा छैन। अब बाँचुन्जेली हामीहरू भगवानप्रति आस्था राखौँ, गरौँ, भजन कीर्तनतिर लागौँ। मठ मन्दिर हामीले पनि जाने बेलामा एउटा कुनै बाटो चाहिँ सजिलैसँगले पार तर्ने हिसाब किताबले गरौँ, सत्य बाटो अपनाउँ, गरौँ। छोराछोरीहरूलाई पनि राम्रो लाइन, राम्रो के अरे कुमतिमा लागेर हामीले देखाउँ, गरौँ। कुकर्ममातिर हामी नजाउँ, सुकर्मतिर हामी जाउँ। जस्तै भगवानका नामहरू जपौँ, रात दिन पूजापाठ, जस्तै आत्मा शुद्ध भए सबै शुद्ध हुन्छ, आत्मा राम्रो भए सबै राम्रो हुन्छ, आत्मा शुद्ध भए सबै शुद्ध भएर जान्छ। भगवानका नामहरू जपौँ। भन्न त मलाई केही पनि आउँदैन र पनि अब एक दुई कुरा जानी नजानी भए तापनि श्याम सुन्दरहरूका भगवान, सबै भगवानका नामहरू जपौँ, भजन कीर्तनतिर जाउँ, गरौँ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हवस् त।